नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन्द्र जैरो। जनप्रतिनिधि नै कृत्य काममा संलग्न हुन थालेको घटना नौलो रहेन। अब जनप्रतिनिधिको यस्तै कृत्य कामले अहिले सिराहामा वर्षौंदेखि बस्दै आएको दुई घर परिवारको बिल्ली बाट्नै लागेको छ। वडा अध्यक्षकै संलग्नतामा 11 जनाको नाममा रहेको जग्गा कृत्य जालसाजी गरेर 9 जनाको नाममा मात्रै दर्ता गरिएपछि दुई घर परिवार बिचल्लीमा परेका हुन् र उनीहरू न्यायका लागि हार गुहार गरिरहेका छन्। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको र बस्ती भएको जग्गा जग्गा धनी र वडा अध्यक्ष र मालपोत कार्यालयको मिलोमतमा घर बाटो नभएको सिफारिस गरेको रहस्य खुल्न आएको छ। बसोबास गर्दै आएका मध्ये दुईजना बाहेकको नाममा जग्गा पास भएपछि उनीहरूले खोज तलास गर्ने क्रममा राजमार्गसँगै जोडिएको सिराहाको कर्जन्डा नगरपालिका वडा नम्बर 11 को कित्ता नम्बर 611 को 4 कट्टा 11.75 धुर र कित्ता नम्बर 612 को 1.75 धुर जग्गामा घर बाटो नभएको सिफारिसको आधारमा जमिन पास भएको रहस्य खुल्न आएको छ। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। त्यस्तै कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको बास अझै पनि सडकमा छ, तर पनि सरकारले पुनर्स्थापनामा ध्यान नदिएको गुनासो उनीहरूको छ। आजको कार्यक्रममा उनीहरूको यो गुनासोलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना विषयलाई कार्यक्रममा समावेश गर्दै त्यस्ता विषयहरूको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। तपाईँका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने निरन्तर प्रयास गरिरहेका छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 मा तपाईँले कार्यक्रम अवधिभर कल गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँ दर्शक महानुभावहरूको बढीभन्दा बढी सहभागिता कार्यक्रम कल 24 ले खोजिरहेको छ र समाजमा भएका व्यथिति विसङ्गति विरुद्ध खबरदारी गर्नका लागि तपाईँ आफै पनि सचेत रहनुहोस्, सजग रहनुहोस् र हामीसँग सहकार्य गरेर त्यस्ता विषयको उत्खनन गर्नमा थप मद्दत पुर्याउनुहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ र हाम्रो आग्रह पनि छ र सोही कारण पनि तपाईँको सहभागिता हामीले कार्यक्रममा बढीभन्दा बढी खोजिरहेका छौँ। र यति बेला कार्यक्रमको सुरुवातमै कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। हजुर यहाँहरूले सुन्दै हुनुहुन्छ? सम्भवतः कुनै समस्या परेर उहाँले हामीलाई सम्झिनु भएको छ र उहाँ सँगसँगै अन्य धेरैजना व्यक्तिहरू भिडियोमा देखिनु भएको छ, दृश्यमा देखिनु भएको छ। उहाँहरूसँग फेरि पनि हामी जोडिने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर भिडियो सम्पर्कमा जोडिएर पनि आफ्ना समस्याहरू हामी समक्ष राख्न सक्नुहुनेछ। र सँगसँगै यति बेला फेरि उहाँहरू जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, सुन्दै हुनुहुन्छ यहाँहरूले मलाई? हजुर सुन्दै हुनुहुन्छ?
र अहिले यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको बुद्ध एकाडेमी विद्यालय छ।
यहाँहरूलाई स्वागत छ, स्वागत छ कार्यक्रममा।
यो अखिल नेपाल हिमाली सङ्घबाट चाहिँ चलाएको स्कुल हो र यस स्कुलमा चाहिँ अहिले चाहिँ करिब 300 जना बालबालिका चाहिँ एकदम दुर्गम हिमाली क्षेत्रका अनाथहरू बच्चाहरू चाहिँ आवासीय सुविधा सहित अध्ययन गर्ने एउटा विद्यालय हो।
हजुर
र हाम्रो जुन गुठियार संस्था छ विद्यालयको, बोर्डिङ स्कुलको, बुद्ध एकाडेमी आवासीय विद्यालयको, यसमा के विवाद भएपछि गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख श्री सन्तोष चालिसेले ज्यूले चाहिँ विद्यालयलाई हस्तक्षेप गरेर एकजना विष्णु कुमार मगर भन्ने मान्छेलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनु भयो।
उहाँ भइसके पछाडि चाहिँ विभिन्न किसिमका समस्याहरू भयो। मलाई चाहिँ जबरजस्ती चाहिँ चेकमा सही गराउन लाउने, जबरजस्ती चाहिँ आर्थिक अपचलन गर्नका निम्ति पैसा निकाल्नका निम्ति दबाब दिने, यसरी गर्दाखेरि उहाँले विभिन्न शीर्षकमा चाहिँ 16 लाखभन्दा बढी विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ रकम हिनामिना गरिसके पछाडि चाहिँ केही व्यक्तिहरूले चाहिँ गोकर्णेश्वर नगरपालिकाको न्यायिक समितिमा चाहिँ उहाँले चाहिँ उजुरी हाल्नुभयो। त्यसमा चाहिँ त्यस पछाडि न्यायिक समितिले पनि अहिले जुन व्यवस्थापन समितिको अध्यक्ष श्री विष्णु कुमार मगरले चाहिँ अपचलन गरेको रकमको विषयमा अहिले पनि यस नगरपालिकामा न्यायिक समितिभित्र छानबिन भइरहेको छ, नम्बर 1। दोस्रो समस्या भनेको चाहिँ यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री विष्णु कुमार मगरले चाहिँ हाम्रो विद्यालयको नयाँ पार्टीमा नजिकै हाम्रो 26 रोपनी करिब 27 रोपनी जमिन छ, त्यसको चाहिँ प्रति आना अहिले चाहिँ दर भनेको करिब 24 लाख रुपियाँ पर्न आउँछ। उहाँले चाहिँ विद्यालयको आर्थिक समस्या देखाउँदै आनाको चाहिँ 11 लाखमा बेच्ने, 11 लाखमा बेचिसके पछाडि 11 लाख मध्ये 7 लाख रुपियाँ विद्यालयको खातामा राख्ने, अरू चाहिँ बाँडीचुँडी चाहिँ हामी चाहिँ के हो त खाने भनेर चाहिँ मलाई पनि करिब कपनमा चाहिँ 2.5 तलाको घर, नगद चाहिँ त्यसपछि 1.5 करोड भन्ने मलाई प्रस्ताव आयो।
ठिक छ, तपाईँहरू कतिजना हुनुहुन्छ? म मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकपटक यो दृश्य फुल स्क्रिनमा देखाइदिनका लागि अनुरोध गर्न चाहन्छु। एकपटक उहाँहरूको दृश्य फुल स्क्रिनमा देखाइदिनु होला।
त्यस पछाडि मैले यो सही गर्न इन्कार गरिसके पछाडि उहाँले के भन्नुभयो भने ठिक छ तपाईँ स्कुल छोडेर जानुहोस्, राजीनामा दिइदिनुहोस्, तपाईँलाई नगद हामी 30 लाख रुपियाँ दिन्छौँ अहिले ह्यान्ड क्यास, त्यस पछाडि जग्गा बिक्री भइसके पछाडि 1.5 करोड चाहिँ हामी तपाईँलाई दिन्छौँ भनेर मलाई अहिले उहाँहरूले एउटा लालच पनि देखाइरहेछ।
माफ गर्नुहोला।
र दोस्रो कुरो त्यो कार्यमा सहभागी हुनका निम्ति मानसिक रूपमा उहाँले विभिन्न चाहिँ के हो त गुन्डाहरू मार्फत, त्यस पछाडि विभिन्न नेताहरू मार्फत मैले अहिले मानसिक रूपमा चाहिँ के हो त दबाब पनि दिइरहेको छ। दोस्रो कुरा चाहिँ उहाँले यसरी रकम अपचलन गरेको दोष आइसकेपछि हाम्रो विद्यालयलाई, आवासीय विद्यालयलाई जर्मन, फ्रान्स, त्यसपछि स्विजरल्यान्ड, हल्यान्ड जस्ता देशहरूबाट सहयोग आउँथ्यो, त्यो सहयोग पनि विदेशी दाताहरूले बन्द गर्यो। त्यसको कारणले अहिलेसम्म चाहिँ यहाँ यस विद्यालयमा 44 जना शिक्षक कर्मचारीहरू काम गर्छन्। ती कर्मचारीले अहिले 7 महिनादेखि चाहिँ तलब भत्ता चाहिँ पाउन सकेका छैन र त्यो समस्या पनि छ।
एकैछिन मेरो आवाज सुन्दै हुनुहुन्छ यहाँहरूले? मेरो आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाजलाई यहाँहरूले सुन्दै हुनुहुन्छ?
अहिले यो समस्या लिएर हामीले नगरपालिकामा चाहिँ करिब 2-3 महिनादेखि यस नगरपालिकाको मेयर सन्तोष चालिसीज्यूलाई हामीले पटक पटक समस्या चाहिँ को बारेमा अनुरोध गऱ्यौँ। उहाँले भोलि गर्छु भोलि गर्छु भनेर टाल्दै जानु भइरहेछ र यतातिर शिक्षक कर्मचारीले तलब खान पाएको छैन, बालबालिकालाई चाहिँ त्यहाँ आवासीय सुविधा होस्टलमा बस्ने बच्चाहरूले चाहिँ खाना खाजा लगायतको खाना पाए चाहिँ नपाइरहेको समस्या छ भने अर्कोतिर चाहिँ विद्यालयको जग्गा
ठिक छ, तपाईँको समस्या हामीले बुझ्यौँ। अब तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ? ठिक छ, दर्शक महानुभाव, उहाँहरूले मेरो आवाज सुनिरहनु भएको छैन, सम्भवतः मेरो आवाजलाई उहाँले सुनिरहनु भएको छैन र दोहोरो यसरी कुराकानीका लागि केही प्राविधिक गडबडी भइरहेको छ। उहाँहरूको समस्या हामीले बुझ्यौँ र यस विषयमा थप हामी जानकारी लिने प्रयास त गरिरहेका थियौँ। विशेष गरी गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास पनि हामी गरिरहेका छौँ र यसरी आवासीय विद्यालयमा रहेका जति पनि हुनुहुन्छ शिक्षकहरू अहिले उहाँहरूले विभिन्न माग राख्दै आफू धरनामा बसिरहेको भन्ने किसिमको जानकारी दिनुभएको छ। यसबारे थप कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ र उहाँहरूको यो समस्यालाई हामी अफेरमा पनि थप बुझेर यसको समाधान खोज्ने प्रयास पक्कै पनि गर्नेछौँ। यति बेला भने आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र यति बेला उहाँहरू फोनमा जोडिनु भएको मलाई जानकारी प्राप्त भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई?
सुनिरहेको छु हजुर।
हजुर, यो दोहोरो कुराकानी हुन सकेन, तपाईँ एकोहोरो भाइबरमा बोल्नुभयो, तपाईँले मेरो आवाज सम्भवतः सुन्नुभएको थिएन होला। अब यति बेला तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ बसिरहनु भएको छ, कतिजना हुनुहुन्छ?
अहिले हामी करिब 20 जना शिक्षक कर्मचारी छौँ। गोकर्णेश्वर नगरपालिकाको चाहिँ मेयर श्री सन्तोष चालिसेजीको कार्यकक्षमा छौँ हजुर।
ए, अनि मेयर साहबले तपाईँहरूको समस्याप्रति कतिको चासो देखाउनु भएको छ, अहिले कहाँ हुनुहुन्छ उहाँ?
मेयर साहबलाई हामीले यो समस्याको बारेमा निवेदन गरेको त करिब 2-3 महिनादेखि नै हो। उहाँले अहिलेसम्म टार्दै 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 जानु भएको छ होइन, तर समस्याको फुकुवा भएको छैन हजुर।
हजुर हजुर हजुर। अनि अब तपाईँहरू तलब सुविधाबाट पनि वञ्चित हुनुभएको छ त्यसो भए?
करिब हामीले 7.5 महिनादेखि चाहिँ तलब भत्ता सुविधा केही पनि खान पाएको छैनौँ हजुर।
हजुर। अनि यो किसिमको समस्या चाहिँ त्यो आवासीय विद्यालयमा ठ्याक्कै आउनुको कारण चाहिँ के हो? कहिलेदेखि सञ्चालित छ यो विद्यालय?
यो विद्यालय चाहिँ अब दुर्गम चाहिँ त्यसपछि एकदम हिमाली भेगका अनाथ बालबालिकाको लागि भनेर विदेशी दाताद्वारा अखिल नेपाल हिमाली सङ्घद्वारा सञ्चालित एउटा आवासीय विद्यालय हो।
हजुर।
यो विद्यालय चाहिँ करिब 2045 सालदेखि सञ्चालित हो। हालसम्म चाहिँ यहाँ चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म गरेर चाहिँ 300 बच्चा बालबालिकाहरू आवासीय सुविधासहित अध्ययन गर्छन्।
ल सर, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
हजुर, अहिले अब विशेष गरी आवासीय विद्यालयका शिक्षकहरू तपाईँको कार्यकक्षमा उहाँहरू धरनामा बसिरहनु भएको छ, विभिन्न माग राखेर उहाँहरू त्यहाँ पुग्नु भएको छ, तर तपाईँहरूले उहाँहरूको मागलाई सम्बोधन गर्नु भएन भनेर भन्नुहुन्छ। समस्या के हो मेयर साहब, यसबारे बताइदिनुहोस् त, के भएको हो?
होइन, अब यस्तो छ क्या, त्यो बुद्ध एकाडेमी भनेको त्यो गुठीको चाहिँ नि स्कुल हो होइन।
हजुर हजुर
अब त्यो चाहिँ तपाईँको अनुदानबाट चल्ने चाहिँ गुठियारहरूको अनुदानबाट चल्ने स्कुल हो है।
हजुर
अब त्यहाँ गुठियारै चाहिँ तपाईँको 4 जना गुठियार निक्लेर उहाँहरू सबै मुद्दा मामलामा हुनुहुन्छ मारामार, हेर्नुहोस् होइन।
हजुर हजुर
उहाँहरू मुद्दा मामलामा भएको नाताले मैले चाहिँ कमसेकम नगरपालिकाले स्थानीय सरकारले चाहिँ त्यो स्कुललाई आफ्नो मातहतमा नियमअनुसारको हाम्रो अधिकार प्रयोग गरेर हामीले त्यो सञ्चालन गर्दै आएको हो।
हजुर
अब अहिले त्यो कुनै पनि डोनर छैन, त्यो पैसा पनि छैन, त्यो जिरोमा छ। अनि अब कोभिडको उसमा मैले 3 महिना अगाडि नै चाहिँ टिचरहरूलाई तपाईँको चैतसम्मको पैसा टोटली दिएर उहाँहरूलाई सबैलाई नमस्कार गरेर अब यो स्कुलमा एक पैसा पनि छैन, अब क्षमता पनि छैन, तपाईँहरू प्लिज त्यो 30-30 जना टिचर चाहिँ यहाँ आवश्यक होइन। अहिलेसम्मको तपाईँको पैसा जसरी नै मैले दिएँ, अब चाहिँ प्लिज भनेर हात जोडेर मैले पठाइदिएँ।
हजुर
अब फेरि अब उहाँहरू अहिले चाहिँ त्यत्रो कोभिडले 5 महिना स्कुल बन्द भयो, अब स्कुल खुल्यो केही दिन मात्रै भएको छ, उहाँहरू चाहिँ होइन हामीले पढाइरहेको छौँ, हामीलाई पैसा चाहियो भनेर आएर धर्ना बस्नुहुन्छ होला। अब मैले उहिले भनेको थिएँ नि त कि त्यही बेला भन्नुपर्छ, अब उही बेला चाहिँ हुन्छ भन्ने, त्यति बेलासम्मको पैसा लिने।
हजुर। अब उहाँहरूले विगत 7 महिनादेखिको तलब सुविधा पाएका छैनौँ भन्ने किसिमको गुनासो गरिरहनु भएको छ यो।
अब अहिले फेरि अनि 7 महिना कसले पाएको छ र सर? सब कोभिडको 6 महिना त स्कुलै बन्द भयो त कसले पाएको छ र पैसा?
हजुर
अनि पढाउँदै नपढाइ चाहिँ पैसा पाएन भनेर एकदम कहाँ कहाँ के पढाउनु भएको छ र पैसा हो? स्कुलमा छैन, 4 जना विद्यार्थी पनि छैन स्कुलमा। अहिले भर्खरै चाहिँ विद्यार्थी छन् केही दिन, अहिले पनि तपाईँको 40 जनाभन्दा विद्यार्थी त्यहाँ छैन कोही पनि।
हजुर
अब त्यो पनि आवासीय विद्यालय हो, पैसा छैन। अब उनीहरू सबैलाई थाहा छ। अब यो खालि मलाई टेन्सन गराउनका लागि मात्रै मैले फेरि अस्ति अझै पनि उहाँहरूले चाहिँ नि हामीले अस्ति नै पनि 15 दिन थियो, 15 दिन साउनको गरेर 1 महिनाको चाहिँ पाएनौँ भन्नुभयो। अहिले मसँग माग्यो, तपाईँसँग 7 महिना भन्नुभयो, मसँग पैसा मागेको चाहिँ 1 महिनाको चैतको 15 गते र साउनको 15 दिन र चैतको 15 दिन 1 महिनाको लिए भन्नुभयो।
हजुर हजुर
अनि अस्ति तपाईँको 15-20 दिन अगाडि ल 1 महिनाको भए अब तपाईँहरू सबै सन्तुष्टि, ल म नगरपालिकाले त्यो पनि तपाईँलाई सन्तुष्टि गराउँछु, म खुवाइदिन्छु भनेर मैले वचन दिएको छु। र आज उहाँहरूलाई मैले के भने भने त्यो मैले जे चाहिँ बोलेको छु नि त्यो चाहिँ नि म तपाईँलाई 2 दिनभित्रमा खुवाउँछु, प्लिज मलाई चाहिँ भोलि एक दिन यसमा फाइनल गर्ने टाइम दिनुहोस्।
हजुर
पर्सि मङ्गलबार एकजना तपाईँहरूको तर्फबाट एकजना आउनुहोस्, म चाहिँ यो मैले बोले चाहिँ म गर्छु भनेर मैले भर्खरै चाहिँ भनेर उहाँहरूले हुन्छ भन्ने अवस्था छ। र म अहिले चाहिँ बाहिर निक्लेँ भर्खरै होइन, उहाँहरूसँग कुराकानी गरेर पर्सि एकजना पर्सन पठाइदिनुहोस्, भोलि वर्कआउट गरेर म तपाईँलाई मैले बोलेको कुरो पुऱ्याउँछु।
हजुर
अब अरू त स्कुलको अवस्था थाहा छैन, अब स्कुल जिरोमा छ, पैसा छैन, त्यस कारणले तपाईँहरू सबैले बुझिदिनु होला भनेर म हिँडेको छु।
हजुर हजुर। एकैछिन होल्डमा रहनु होला, उहाँहरू हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। सुन्दै हुनुहुन्छ मलाई?
हजुर भन्नुहोस्।
हजुर, सुनिरहेको छु।
हजुर, मेयर साहबले भनेको कुरामा तपाईँहरूको भन्नु के छ? विशेष गरी उहाँले त अब धेरै कुराहरू बताउनु भएको छ। अब
यस्तो अब जुन अनलाइन क्लासको कुरा हो यो रेगुलर भइरहेछ। म स्कुलको हो, यहाँ सबैजना हामी 44 जना शिक्षक कर्मचारी उहाँकै कार्यकक्षमा छौँ होइन।
हजुर हजुर
अहिले फेरि 150 जना विद्यार्थी, उहाँले 40 जना बच्चा भन्नुभयो, अहिले 150 जना विद्यार्थी अहिले स्कुलमा गएर टाउको गन्ने भयो भने 150 जना भन्दा बढी छ। र नियमित के हो त फिजिकल क्लास नभए पनि अनलाइन क्लासबाट हामीले क्लास गरिरहेका छौँ होइन।
ए अहिले हुनुहुन्छ। हजुर हजुर हजुर
त्यस पछाडि 150 जना विद्यार्थी त्यसलाई चाहिँ हामीले स्कुलमा पनि पढाइरहेछौँ होइन।
हजुर
दुईवटा क्लास चलाइरहेको छ, एउटा अनलाइन क्लास चलिरहेको छ, एउटा फिजिकल स्कुलमा 150 जनाको लागि चलिरहनु भएको छ होइन। त्यो चाहिँ उहाँले भन्नुभएको विषय चाहिँ नपढाएको, नपढाउनुहोस् भनेको कुरा एकदम अन्यायपूर्ण छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ धारणा, शिक्षक कर्मचारी हामी सबैजना सुनिरहेको छौँ, त्यो कुरा राख्न चाहन्छु।
हजुर
दोस्रो कुरा, उहाँले नगरपालिकाले निर्णय गरेर अस्थायी व्यवस्थापन समिति बनाउनु भयो। अखिल नेपाल हिमाली सङ्घद्वारा सञ्चालित एउटा त्यो विद्यालय हो। जब त्यो विष्णु कुमार मगर भन्ने अध्यक्ष उहाँले बनाइसके पछाडि उहाँले विभिन्न बहानामा वकिलको नाममा, भ्रमण भत्ताको नाममा 16 लाखभन्दा बढी अपचलन गर्नुभयो।
हजुर।
त्यो विषयमा न्यायिक समितिको चाहिँ उपमेयर यही नगरपालिकाको शान्ति नेपालज्यूलाई पनि सम्पर्क गर्यो भने पनि थाहा हुन्छ। उहाँ आफै आएर स्कुलमा चाहिँ सबै बिल भाउचरहरू लिएर खातापाता समेत लिएर जानुभएको छ त्यो विषयमा।
मेयर साहब आफैले?
होइन, उपमेयर न्यायिक समितिको चाहिँ हजुर।
हजुर,
हजुर हजुर, उपमेयरज्यूले।
अनि अर्को कुरा के छ भने हाम्रो स्कुलको जग्गा छ जुन चाहिँ अब 26 रोपनी छ। अहिले मलाई चाहिँ मानसिक रूपमा तनाव दिएको भनेको जग्गा बेच्नमा लालपूर्जामा सही छाप गर्नु पर्यो मालपोत कार्यालयमा।
हजुर
त्यो गऱ्यो भने कपनमा मलाई 2.5 तले घर किनिदिने प्लस 1.5 करोड रुपियाँ पनि दिने।
हजुर,
यदि सही गर्न सक्दैन भने चाहिँ मलाई 30 लाख रुपियाँ नगद दिने, तपाईँले राजीनामा दिएर जानुहोस् भनेर मलाई दबाब दिइरहेको छ। विषय तलब पनि हो, यो पनि हो।
कसले दियो दबाब? कसले दियो सर? कसले दियो तपाईँलाई दबाब?
यो स्कुल व्यवस्थापन समितिको अध्यक्ष विष्णु कुमार मगर, त्यसपछि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय त्यहाँ चाहिँ डन भन्ने मान्छेहरूले समेत मलाई चाहिँ एकदमै दुःख दिइरहेको छ।
हजुर, मेयर साहब सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु, भन्नु न।
यहाँ त अब कुरा गहिरो आयो त, विशेष गरी उहाँले बताएअनुसार त आफूलाई विद्यालय व्यवस्थापन समितिले पनि दबाब दिइरहेको, अलिकति आर्थिक अपचलनका कुराहरू पनि यहाँ देखिए। के हो यसको वास्तविकता? किन यस्तो गन्जागोल? तपाईँ नगरको अभिभावक हुनुहुन्छ, तपाईँलाई यो विद्यालयका विषयमा जति पनि गुनासोहरू छ अहिले आएर तपाईँको कार्यकक्षमै बसिरहनु भएको छ उहाँहरू, कसरी समाधान निकाल्ने, के हो यसको वास्तविकता, किन यस्तो गन्जागोल?
अब सुन्नुहोस्, उहाँहरूलाई मैले योभन्दा अगाडि पनि पैसा दिँदै गर्दा तपाईँहरूले एक एक मलाई चाहिँ हिसाब किताब कहाँ कता के दिनुपर्ने ल्याउनुहोस्, तलबको सही गरेर ल्याउनुहोस् भनेर सही गरेर पठाउनु भएको अनुसारको मैले जाने पैसा दिएर पठाएको, त्यसमा सही गर्ने एउटा अहिले बोल्ने प्रिन्सिपल साहब र चाहिँ नि अब त्यहाँको चाहिँ नि लेखा समिति सही गर्ने उहाँहरू हो।
हजुर,
अब उहाँहरूले कसलाई त्यो अपचलन गराउनु भयो, अब आफै अपचलन भयो भन्नुहुन्छ। अब हामीले त यहाँबाट चाहिँ त्यो तलब र बच्चाहरूले खाएको तोकेर दिएका छौँ, बच्चाहरूले खाएको बिलमा यति लाख, तलब बापत यति लाख, ल त्यति दिएका छौँ हामीले। अब त्यसमा अपचलन गरे मलाई त्यसमा अर्थ मलाई जोड्या के किन कसरी
अब यसको समाधान कसरी निकाल्ने त ल भन्नुहोस् त अलिकति।
मलाई के थाहा हुन्छ?
अब यो
मैले चाहिँ तपाईँको मैले चाहिँ यहाँबाट स्कुलमा अब उहाँहरूले माग भए अनुसार यति तलब यति बच्चाहरूले खाएको पैसा भनेर त्यति नै बराबरको बिल अनुसारको मैले चाहिँ चेक काटेर भुक्तानी दिने भनेर पठाएको हो।
हजुर हजुर,
अहिले सही गर्ने उहाँहरू, चेकमा खर्च गर्ने उहाँहरू। अब यसमा मलाई भन्नु के पनि छैन सर, अब तपाईँ आफै बुझ्नुहोस् ल। हो कि म यहाँ अलिकति अर्को भाइटल मिटिङबाट बोल्दै थिएँ, अब यो मैले अहिलेलाई चाहिँ यो फोन राखेँ है सर। ल न्युज 24को साथ दिएको धन्यवाद।
अब यसको समाधान कसरी निकाल्ने मेयर साहब? ठिक छ, ल अब यो मेयर साहब एकैछिन छोटोमा जवाब दिनु होला, यसको समाधान कसरी निकाल्ने, अब के गर्ने भने उहाँहरू तपाईँहरूको छलफलमा तपाईँहरूको समन्वयमा आउन सक्नुहुन्छ।
ल भन्नुहोस् के छ? एक हप्ताभित्र मैले टोटल निकाल्दैछु, टेन्सन नलिनु भनिदिनु ल। डन।
दर्शक महानुभावहरू, मेयर साहबले फोन काट्नु भएको छ, सुन्दै हुनुहुन्छ हामीलाई?
हामी सुनिरहेछौँ, हजुर सुनिरहेछौँ।
अब तपाईँहरूले विशेष गरी अब मेयर साहबसँग ठ्याक्कै चाहेको चाहिँ के हो, उहाँको जवाब पनि तपाईँले सुन्नुभएको छ। अब यसलाई समाधान उन्मुख कसरी बनाउन सकिन्छ त?
हाम्रो भनेको अब 7 महिनाको शिक्षक कर्मचारीले तलब भत्ता पाउनु पर्यो। यो नगरपालिकाले दिने होइन, हामी स्कुलले आफै प्रिन्सिपल, स्पोन्सर सेक्रेटरी, त्यसपछि अखिल नेपाल हिमाली सङ्घको पदाधिकारी मिलेर विदेशी दाताहरूबाट हामीले चाहिँ सहयोग ल्याउने हो।
हजुर
सहयोग ल्याएर विद्यालयको खातामा पैसा आउँछ। यो क्रममा चाहिँ जहिले पनि नगरपालिकाले के हस्तक्षेप गर्छ भने विद्यालयको खाता रोका गरिदिन्छ। हेर्नुहोस्, हाम्रो शिक्षक कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ, रासन पानीको चाहिँ बिलहरूमा हामीले भुक्तानी दिनुपर्ने हुन्छ।
हजुर,
विभिन्न बहानामा उहाँले हस्तक्षेप गर्नुभयो। पहिलो कुरा हस्तक्षेप गरेपछि के दबाब दिनुभयो भने नगरपालिकाले भनेको मान्छेलाई अध्यक्ष बनाउनु दबाब दिनुभयो। हामीले ल ठिक छ, अब सधैँभरि स्कुल खाता हुने भन्नु बन्द हुने भन्दा नगरपालिकाकै मान्छे चाहिँ बनोस् भनेर अध्यक्ष हामीले सिफारिस पनि गऱ्यौँ होइन। त्यो मान्छे आएपछि उनीहरूको विद्यालय सञ्चालन गर्ने भन्दा पनि शिक्षक कर्मचारीलाई तलब भत्ता खुवाउने भन्दा पनि
ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ,
हजुर
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ विष्णुजी हामीसँग जोडिनु भएको छ। उहाँको पुरा नाम विष्णुजी, यहाँलाई स्वागत छ कार्यक्रम।
विष्णु कुमार मगर, विष्णु कुमार मगर,
हजुर, विष्णु दुलाल मगर,
विष्णु कुमार मगर।
विष्णु कुमार महर अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद सर।
हजुर, अब यहाँको नाममै कन्फ्युज भयौँ हामी सबैभन्दा पहिले त। अब एउटा विषय तपाईँसँग जोडिएको विषयबारे हामी तपाईँलाई प्रश्न गर्न गइरहेका छौँ। विशेष गरी अहिले अब त्यहाँ शिक्षकहरू आन्दोलित बनिरहेका छन्, धरनामा छन्, मेयर साहबको कार्यकक्षमै बसेर उनीहरूले विभिन्न माग राखिरहेका छन्। विगत 7 महिनादेखि तलब सुविधा पाएनौँ भन्छन्। अब यो तपाईँहरूको स्कुलमा देखिएको गन्जागोलको स्थिति के हो सर? यो किन यस्तो समस्या भइरहेको छ?
यस्तो हो सर, अब हाम्रो स्कुल एउटा चाहिँ तपाईँको विभिन्न कालखण्डदेखि पहिलादेखि नै मुद्दा मामला भइरहेको ठाउँ हो सर।
हजुर
मैले कोसिस बारम्बार गरिरहेको छु, नगरपालिकाबाट पनि खाता पाता रोक्का छ।
हजुर हजुर
अब मैले हिजो अस्ति 2 महिना 3 महिनाको मैले स्कुल किट लिएर चाहिँ तलब खुवाउनु पर्ने हुन्छ होइन सर।
हजुर
त्यो मैले स्वीकृत गरेर लिएर आयो। अहिले यो कोभिडको कारणले र चाहिँ अब डोनेसन कम भएको कारणले मैले 50% अब लकडाउनमा त्यस्तो फिजिकल क्लास नभएको कारणले 50% भनेर चाहिँ मैले रिक्वेस्ट गरेको उहाँहरूलाई। अब चाहिँ उहाँहरूले मान्नु भएन, अनि ठिकै छ नि त भनेर त्यो के अरे मान्नु भएन, ठिकै छ नि त भनेर अब मैले पनि मिलाउनु विभिन्न रिक्वेस्ट चाहिँ गरिरहेको छु सर। अब उहाँहरू एकताल नगरपालिकामा चाहिँ अब रिक्वेस्ट गर्नु जान्छु भनेर भन्दा जानुहोस् न एकताल, राम्रै हो त्यो कुरा भनेर चाहिँ मैले त्यही हो सर।
अध्यक्षजी, अब नगरपालिकाले पनि तपाईँहरूको विद्यालयमा हस्तक्षेप गरिरहेको छ भनेर भनिएको छ। अर्कोतर्फ विद्यालयका प्रधानाध्यापकज्यूले बताएअनुसार तपाईँहरूको विद्यालय व्यवस्थापन समितिले त्यहाँ दबाब दिइरहेको छ, अर्को ठाउँमा जग्गा खरिद गर्नका लागि त्यहाँ आर्थिक अपचलनका कुराहरू आइरहेका छन्। के हो यसको वास्तविकता?
होइन यस्तो सर, यो चाहिँ तपाईँको इस्यु बनाउनुलाई चाहिँ यो जग्गाको कुरा निकालेको छ सर, होइन।
हजुर
अब हामीले त्यो चाहिँ कुनै केही पनि गरेको छैन। त्यो मभन्दा माथि एउटा अखिल नेपाल हिमाली बौद्ध सङ्घ भन्ने संस्था हुन्छ सर,
हजुर
उहाँ संस्थाको संस्थापक संस्थाको कार्य समितिले गर्ने कुरा हो। म अहिले चाहिँ विषम परिस्थितिको अध्यक्ष हो, उहाँहरूको मुद्दा भएको कारणले म विषम परिस्थितिको अध्यक्ष बनेर आएको हो।
हजुर
म त्यहाँको पूर्व विद्यार्थी पनि हो त्यो विद्यालयको।
हजुर
अनि त्यही कारणले त्यो चाहिँ अब एकदमै त्यो नचाहिने कुरा गरेर उहाँहरूले चाहिँ मेरो विषयमा धेरै चाहिँ मिडिया साथीहरूले पनि मलाई फोन गर्नुभयो योभन्दा अगाडि पनि। मैले चाहिँ तपाईँको यो चाहिँ हजुर हेलो
हजुर सुन्दैछौँ अध्यक्षज्यू,
हजुर, त्यहाँ चाहिँ विभिन्न मिडिया साथीहरूले पनि मलाई फोन गर्नुभयो यस्तो यस्तो। मैले त्यस्तो अझसम्म कुनै ठाउँमा मैले कुरा पनि गरेको छैन। कुनै ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ त्यो मैले गर्नु सक्ने अधिकार पनि होइन। यसको विभिन्न कानुन प्रक्रिया छ। अब म एक्लैले गर्नु सक्ने स्थिति छैन। जुन दिन संस्था आउँछ त्यो दिनदेखि संस्थाको आधिकारिक व्यक्ति आउँछ, त्यो दिनदेखि चाहिँ अब चाहिँ उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ, मैले त तपाईँको लगभग चाहिँ यो सबै हस्तान्तरण गरेर चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ सर। त्यही कारण यो चाहिँ तपाईँको यो विभिन्न आरोपहरू लगाइरहेको थिएँ सर मलाई अहिले।
सुन्दै हुनुहुन्छ प्रधानाध्यापकज्यू?
सुनिरहेको छु हजुर।
हजुर, अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्कमा जोड्यौँ, उहाँले बताएको कुरा पनि सुन्नुभएको छ। के हो सर यसको वास्तविकता? यस्तो गन्जागोल किन तपाईँहरूले लगाएको आरोप मात्रै भन्नुहुन्छ, छोटोमा भन्नु होला है त।
त्यो उहाँ अध्यक्षज्यूले भन्नुभएको कुरा एकदमै गलत हो।
हजुर
जुन स्कुलले चाहिँ अब स्कुलको नाममा जग्गा किन्ने भनेको होइन, जग्गा चाहिँ उहाँले बेच्ने भनेर मलाई दबाब दिएको हो।
हजुर
हाम्रो बुद्ध एकाडेमी आवासीय माध्यमिक विद्यालयको नाममा एक गोकर्णेश्वर नगरपालिका अन्तर्गत पर्ने एक ठाउँमा 26 रोपनी चान्चुन जग्गा छ।
हजुर
सो विषयमा मैले भने अनुसारै उहाँले अहिले चाहिँ रेट भनेको अहिले चलेको त्यहाँ 22-23 लाख हो, उहाँले आनाको 11 लाख रुपियाँमा बेच्ने, अनि बेचिसकेपछि चाहिँ 7 लाख रुपियाँ स्कुलको खातामा राख्ने, अरू चाहिँ के हो त सबैजना चाहिँ बाँडेर चाहिँ खाउँ पिउँ भनेर उहाँले प्रस्ताव गर्नुभएको।
हजुर हजुर
त्यो एकदमै चाहिँ मसँग मात्रै होइन, हामी यहाँ 3-4 जना छौँ। हामी 3-4 जना चाहिँ सँगको सामूहिक मिटिङमा पनि उहाँले सो प्रस्ताव राख्नुभएको हो, होइन। मैले त्यो कपाल कल्पित कुरा गरेको होइन, यथार्थ कुरा गरेको हो।
हस्, ठिक छ, यो विषयलाई हामी फलोअप गर्नेछौँ, यसलाई गम्भीरताका साथ फलोअप गर्नुपर्ने देखियो।
यहाँ यसको लागि एउटा भूपू विद्यार्थी पनि छ, प्रत्यक्षदर्शी होइन, त्यो कुराकानी हुनेमा उहाँसँग पनि कुराकानी गर्न सक्नुहुन्छ हजुरले।
ठिक छ, हामी स्थलगत रूपमै आउनेछौँ। अहिलेका लागि समय अभावका कारण तपाईँसँग छुट्टिन्छौँ र अध्यक्षज्यू हामी तपाईँसँग सम्पर्क गर्नेछौँ र यसको थप वास्तविकताबारे जान्ने बुझ्ने कोसिस गर्नेछौँ। अहिलेका लागि म यहाँहरू दुवैजनासँग छुट्टिन्छु। धेरै धेरै धन्यवाद सर।
हुन्छ हजुर। अब यो 7 महिनादेखि शिक्षक तलब भत्ता पाएको छैन, दसैँको मुखमा त्यो पनि हामीले चाहिँ पाउनु पर्यो, त्यसको लागि पनि मिडियाले अब पहल गरिदिनु पर्यो।
हस् हस्, समय र जानकारीका लागि धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी स्थलगत रूपमा फलोअप गर्नेछौँ। गोकर्णेश्वर नगरपालिकामा रहेको एक विद्यालय, आवासीय विद्यालयमा देखिएको यो समस्या, गन्जागोलको स्थिति, थप यसको वास्तविकता उत्खनन गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र हाम्रो टिम त्यहाँ स्थलगत रूपमा पुग्नेछ र यस विषयको थप वास्तविकता उत्खनन गर्ने प्रयास गर्नेछ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारवाला निकायले पुनर्स्थापनामा ध्यान नदिँदा कैलालीको चुरे गाउँपालिकाका बाढी पीडित झन्डै एक महिनादेखि सडकको बास बस्न बाध्य बनेका छन्। गत साउनमा बाढीले सिङ्गो गाउँ नै बगाएपछि गाउँका बासिन्दाहरू परिवारसहित सडकमा पाल टाँगेर आश्रय लिइरहेका छन्। पहिरोका कारण विस्थापित भएका गोपाले र काफल गैरा गाउँका झन्डै 21 घर परिवार अहिले पहिरोका कारण विस्थापित भएका थिए। पहिरोले कतिपयको घरखेत नै बगाएको छ भने बाँकी रहेका संरचनाहरू समेत काम नलाग्ने बनाएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको चुरे गाउँपालिकाका बाढी पीडितहरूको पहिरोले घरखेत नै बगाएपछि अहिले उनीहरू साँझ बिहानको छाक टार्न धौधौ परिरहेको गुनासो गरिरहेका छन्। आफूहरूले महिना दिनदेखि लालाबाला सहित सडकको बास भए तापनि आफ्ना समस्याप्रति कसैले चासो नदिएको र कहीँ कतैबाट सहयोग प्राप्त नभएको उनीहरूको गुनासो छ। गाउँपालिकाले राहतका नाममा त्रिपाल मात्रै वितरण गरेको उनीहरूले बताएका छन्।
माथि अब तलबाट पुरा तान्न लाग्छ, माथि पुरा पुर्नु लाग्छ, गोठ लगिदियो, टोइलेट लगिदियो, धान भत्काइदियो, पुरा झन् यता पिरा पऱ्यो, यता पिरा पऱ्यो, बिचमा सानो डाँडा छ।
सडकको बास हुँदा साँझ बिहानको दुई छाक टार्न समेत निकै समस्या परेको गुनासो गर्दै उनीहरूले सङ्कटको बेला पनि जनप्रतिनिधिले बेवास्ता गरेको भन्दै आक्रोश पोखेका छन्। आश्चर्य त के छ भने सोही भीमदत्त राजमार्ग छेउमा बसेका बाढी पीडितकै त्रिपाल अगाडिबाट जनप्रतिनिधि तथा सरकारवालाहरू हुइकिन्छन्, तर विडम्बना त्यो महिनौदेखिको त्रिपालमा भने उनीहरूको नजर पर्न सकेको छैन।
अहिलेसम्म कसैले पनि हेर्नु भएको छैन। अब पछि अब हेर्नु पर्यो, अब हेर्नै पर्छ, नहेर्ने होइन। अब यस्तै अब कहाँबाट हामीलाई कहाँबाट आउने र हामीले कहाँबाट खाने होइन।
गत वर्ष पनि चुरे गाउँपालिकामा 200 भन्दा बढी परिवार पहिरोका कारण विस्थापित भएका थिए। सरकारले अझैसम्म पनि उनीहरूको व्यवस्थापन गर्न सकेको छैन भने यस वर्षका बाढी पीडितहरूले पनि गत वर्षको जस्तै नियति भोगिरहेका छन्। तीन तहमा रहेका सरकारवालाहरूको समन्वयको अभाव र जनप्रतिनिधिको उदासीनताको मार बाढी पीडितले खेप्दै आएका छन्। चुरे गाउँपालिकाले जग्गा उपलब्ध गराउने अधिकार आफूसँग नभएको बताउँदै यसका लागि प्रदेश र सङ्घ सरकारलाई ध्यानाकर्षण गरिरहेको बताउने गरेको छ।
खास व्यवस्थापन गर्नु चाहिँ हामीले नसकेकोमा म पनि अलिक दुःखी छु, किनभने हामीहरूलाई नियम कानुनले पनि त्यति अधिकार नदिएको र यो सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको सरकारले समन्वय गरेर यिनीहरूको व्यवस्थापन गर्नुपर्छ।
चुरे गाउँपालिकामा बाढी पहिरोको घटना घटेको पहिलो पटक होइन। वर्षेनी वर्षायाम सुरु भएसँगै यस गाउँका बासिन्दाहरूलाई बाढी पहिरोको समस्याले पिरोल्ने गरेको छ। वर्षेनी बाढी पहिरोबाट सयौं घर परिवार विस्थापित हुँदै आए पनि यसको दीर्घकालीन समाधानतिर कुनै ठोस पहल त भएको छैन नै, त्यसमाथि पीडितले राहत समेत पाउन सकेका छैनन्।
दर्शक महानुभावहरू, बाढी पीडितहरूको बास अहिले पनि त्रिपाल मुनि सडकमा रहेको छ र जनप्रतिनिधिहरू त्यहीँबाट हुइकिन्छन्, तर त्यो जनप्रतिनिधिहरूको नजर त्यो सडकको साइडमा रहेको त्रिपालमा परेको छैन भन्ने गुनासो यी पीडितहरूले गरिरहेका छन्। र यति बेला यसै विषयमा थप कुराकानी गर्न र आफ्नो गुनासो थप प्रत्यक्ष रूपमा राख्नका लागि हामीसँग पीडित जोडिनु भएको छ। अन्य पीडितहरूको प्रतिनिधित्व गर्दै स्थानीय कमल लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। कमलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
हजुर, अहिले अब कसरी बसिरहनु भएको छ तपाईँहरू? पुनर्स्थापना हुन सकेन, अहिलेसम्म सरकारले तपाईँहरूको पीडामा मलहम लगाउन सकेन भन्ने गुनासो गर्नुभएको छ। अहिले तपाईँहरू कसरी बसिरहनु भएको छ?
अहिले हामी त्यतिकै टेन्टमा बसिरहेका छौँ, खुल्ला चौरमा बसिरहेका छौँ।
हजुर
त्यतिकै त्यस्तै आपत्ति छ बसाइमा पनि।
हजुर, अनि कहाँ कहाँ पहल गर्नुभयो तपाईँहरूलाई? अब चुरे गाउँपालिकाका अध्यक्षज्यूले के भन्नुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अब तपाईँहरू यसरी पीडित भइसके पछाडि तपाईँहरूले कहाँ कहाँ पहल गर्नुभयो यसबारे बताइदिनुहोस् न, के भन्नुहुन्छ उहाँहरू?
हामीले यहाँ वार्डपालिकालाई पनि जानकारी दिएको, निवेदन दिएको, त्यहाँको स्थानीय प्रहरी चौकीलाई जानकारी दिएको हो, रिपोर्ट दिएको हो।
हजुर
खै अहिले त्यहाँदेखि माथि कहाँ पुग्यो के पुग्यो भन्ने कुरो हामीलाई जानकारी भएको छैन।
हजुर
गाउँपालिकाको अध्यक्षज्यू पनि ठाउँमा हुनुहुन्छ, आएको छैन हाम्रो त अहिलेसम्म।
हजुर, अनि राहतको नाममा तपाईँहरूले के के पाउनुभयो त?
हजुर,
त्रिपाल मात्रै अथवा अरू केही चिजहरू पनि पाउनु भएको छ, अरू केही सामग्रीहरू?
राहतको रूपमा अहिले स्थानीय सरकारले हामीलाई अब टेन्ट र तिरपाल दिएको छ, बाँकीहरू केही पनि मिलेको छैन हामीलाई।
हजुर
हामी त पहिरो गएर हामी अब आपत परेको बेलामा काङ्ग्रेसका पार्टीका मान्छेहरू आएर हामीलाई चामलहरू एक कट्टा चामल, दाल, तेल, नुन दिनुभएको थियो।
हजुर,
अनि स्थानीय सरकारबाट हामीले अरू केही पनि प्राप्त भएको छैन।
अब यो पहिरोले विशेष गरी तपाईँको आफ्नो व्यक्तिगत रूपमा क्षति चाहिँ कति भएको थियो, के के क्षति भयो?
क्षति भयो हाम्रो, अब मकै बालीहरू लगाएको पनि क्षति भयो सबै। अनि हाम्रो केही पनि छैन, लगाएको बाली पनि सब नष्ट भयो। अलिकति धान लगाएको थियो पाखे धान भन्ने त्यो पनि नष्ट भयो।
हजुर,
अनि घर उतापट्टिबाट पनि पहिरो गयो, यताबाट पनि पहिरो गयो, माथिबाट पुरिन लागेको छ घर, अनि तलतिरबाट पनि जान लागेको छ। साह्रै जोखिममा छ हाम्रो त।
अब अब तपाईँहरूको पुनर्स्थापनाका लागि स्थानीय सरकार छ, अब सँगसँगै अब प्रदेश सरकार पनि छ होइन, उहाँहरू बिचको समन्वय हुन नसकेका कारणले तपाईँहरूको पुनर्स्थापना हुन सकेन भन्ने किसिमको जानकारी प्राप्त भएको छ। हुन त हामी गाउँपालिका अध्यक्षज्यूलाई पनि यसबारे प्रश्न गरौँला, तर तपाईँहरूलाई चाहिँ के लाग्छ, किन चाहिँ उहाँहरूले तपाईँहरूको यो समस्या समाधानमा चासो देखाउनु भएन अथवा गर्न सक्नु भएन जस्तो लाग्छ?
खै हामीले अब छिटोभन्दा छिटो पुनर्स्थापना गरिदिनु व्यवस्था गरिदिन पाए हुन्थ्यो भन्ने लाग्छ। अहिलेसम्म त अब खै कोही पनि आउनु भएको छैन हामीसँग होइन।
हजुर, तपाईँहरू बसिरहेको ठाउँमा उहाँहरू आउनु भएको छ एकपटक पनि?
हजुर
तपाईँहरू अहिले जुन ठाउँमा बसिरहनु भएको छ त्रिपाल टाँगेर, त्यो ठाउँमा उहाँहरू आउनु भएको छ कि छैन?
हजुर हजुर। वार्ड अध्यक्ष त अब हाम्रो यहाँ चुरे 5 अध्यक्ष त अब यहीँ अब आइरहनु भन्छ होइन, भेटघाट पनि ठाटोखुट्टो भइरहेको छ।
हजुर,
अब गाउँपालिकाको अध्यक्ष धनबहादुर रोकाज्यू चाहिँ आउनु भएको छैन अहिलेसम्म।
आउनु भएको छैन।
हजुर हजुर,
हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो प्रश्नको प्रतिनिधित्व गर्दै हामी सम्बन्धित निकायसँग पनि यसको जवाबदेहिता लिने प्रयास गर्नेछौँ। र यति बेला विशेष गरी मलाई जानकारी प्राप्त भएअनुसार गाउँपालिकाका अध्यक्ष जो हुनुहुन्छ धनबहादुर रोका, उहाँलाई हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन, फोन उठिरहेको छैन। खैर, हामी तपाईँहरूको प्रश्न त्यहाँसम्म पुर्याउने कोसिस गर्नेछौँ, तपाईँहरूको समस्या त्यहाँसम्म पुर्याउने कोसिस गर्नेछौँ। अहिलेका लागि म कमलजी तपाईँसँग छुट्टिन्छु, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँसँग कुराकानी गरिरहँदा हामीले चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर उहाँलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र विशेष गरी अब यो गाउँपालिकाले जग्गा उपलब्ध गराउने पुनर्स्थापनाका लागि पीडितहरूका लागि भनेर अधिकार आफूसँग नभएको भन्ने किसिमको जवाब दिँदै आएको छ र यसपटक भने प्रदेश र सङ्घीय सरकारलाई चाहिँ उहाँहरूले ध्यानाकर्षण गरिरहेको समेत बताइरहनु भएको छ। तर तीन तहका सरकार बीच एक आपसमा उचित किसिमको समन्वय नहुँदा यो किसिमको समस्या अझै पनि कायमै रहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। समन्वय किन हुन सकिरहेको छैन र पहिरो पीडितहरूको पुनर्स्थापनाका लागि सरकारले किन पहल गर्न सकिरहेको छैन, यसबारे हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला धनबहादुर रोका मगरजीको टेलिफोन भने उठिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार। दर्शक महानुभावहरू, चुरे गाउँपालिकामा बाढी पहिरोको घटना यो नौलो होइन। पटक पटक त्यहाँका स्थानीय नागरिक बासिन्दाहरू बाढी पहिरोबाट प्रभावित हुँदै आएका छन्, तर यस सँगसँगै प्रभावित भए पनि आफ्नो घर खेत सबै कुराहरू गुमाए पनि पुनर्स्थापनाका लागि भने सरकारले चासो दिएको छैन र जसका कारण उनीहरू सडकमा त्रिपाल मुनि कष्टकर जीवन बिताउन बाध्य बनिरहेका छन् र उनीहरूको यो पीडालाई हामीले रिपोर्ट मार्फत समावेश गऱ्यौँ र प्रत्यक्ष रूपमा पनि हामीले यहाँहरूलाई सुनाएका छौँ। र विशेष गरी महिना दिनदेखि लालाबाला सहित आफ्ना बालबच्चाहरू सहित सडकको बास भए तापनि यो समस्याप्रति कसैले पनि चासो नदिएको उनीहरूको गुनासो छ र हामीले सम्पर्क गर्ने प्रयास त गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। खैर, यस रिपोर्ट सँगसँगै अन्य सरकारवाला निकायहरूको पनि ध्यानाकर्षण होस्, हामी यही चाहन्छौँ। दर्शक महानुभावहरू, यो विषयलाई यही थाती राख्छौँ र तपाईँ दर्शक महानुभावहरू कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७ 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर ९८८४० ०११ ०३७ हाम्रो टेलिभिजनको स्क्रिनमा देखिरहेको छ। तपाईँले कल गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ र समाजमा भएका कुनै पनि बेथिति विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने त्यस्ता विषयहरू निडर र निर्धक्क भएर हामीलाई जानकारी गराउनुहोस् र स्थानीय स्तरमा देखिएका, स्थानीय तहमा देखिएका अनियमितता अथवा भ्रष्टाचार सम्बन्धी केही जानकारीहरू छन् भने तपाईँले जानकारी गराउन सक्नुहुनेछ अथवा सेवा लिनका लागि तपाईँ त्यो क्षेत्रमा पुग्नु भएको छ, कुनै पनि सरकारी निकायमा पुग्नु भएको छ अथवा कुनै पनि अन्य निकायहरूमा तपाईँ पुग्नु भएको छ, त्यहाँ सहज रूपमा तपाईँले सेवा पाउने स्थिति बनेन, तपाईँको समस्याप्रति चासो देखाइएन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायको ध्यानाकर्षण लाइभ कार्यक्रम मार्फत गराउने कोसिस गर्नेछौँ र तपाईँको समस्याको समाधान निकाल्ने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कोसिस हामी गर्नेछौँ। त्यसका लागि भने तपाईँले कल गर्न सक्नुहुनेछ र समाजमा देखिएका कुनै पनि गलत गतिविधि विरुद्ध तपाईँ एक सचेत नागरिकका हैसियतले त्यस्ता विषयहरूमा खबरदारी गर्नका लागि पनि हामीसँग जोडिन सक्नुहुन्छ र त्यससँग सम्बन्धित रहेका केही तथ्य प्रमाणहरू, भिडियोहरू अथवा अन्य कुनै कागजातहरू छन् भने त्यसलाई पनि तपाईँले हामी समक्ष विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ। हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर त्यस्ता समस्याहरूबारे थप प्रमाणहरू पनि तपाईँले पठाउन सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म आशिष थापा बोल्दैछु।
हजुर थापाजी, कहाँबाट कल गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ ग्लोबल आइएमई ब्याङ्कको हेड अफिसमा छु सर।
हजुर हजुर
अनि मैले चाहिँ एउटा एजेन्टलाई चाहिँ तपाईँको नागरिकता र पासपोर्ट दिएको थिएँ, उसले नै भनेर मलाई एनएससी एसियामा ब्याङ्क पनि खोलेको थिएँ। खोलिसकेपछि अहिलेसम्म मेरो कुनै काम पनि भएको छैन। म आज पुलिस स्टेसन पनि पुगेको थिएँ। ब्याङ्कलाई 5 दिन अगाडि मैले लेटर दिएको थिएँ, अहिलेसम्म लेटर ब्याक नै गरिदिएको रहेछ ब्याङ्कले। सिद्धार्थ र ग्लोबलले 2-2 लाख रुपियाँ ट्रान्सफर गरिदिएको छ मेरो।
हजुर।
अनि नागरिकता र पासपोर्ट हरायो भनिरहेछ
नागरिकता पासपोर्ट हरायो भने कसले भनिरहेको? एजेन्टले भनिरहेको हो?
एजेन्टले भनिरहेछ, जुन एजेन्टलाई मैले नागरिकता र पासपोर्ट दिएको थिएँ।
तपाईँ विदेश जाने प्रक्रियामा हुनुहुन्थ्यो, प्रोसेसमा?
हजुर हजुर, म विदेश जाने प्रक्रियामा छु।
कुन देश जान खोजिरहनु भएको थियो? को एजेन्ट मार्फत जान खोजिरहनु भएको थियो?
शङ्कर लामा भन्ने एजेन्ट, नेपाल रिजिमेन्ट भन्ने ऊ
हजुर
के भन्छ त्यसलाई, नेपाल रिजिमेन्ट भन्ने इन्स्टिट्युट, यो मेन पावरबाट।
हजुर, कहाँ छ यो मेन पावरको कार्यालय?
यसको यो त्यो उसलाई कहाँ भन्छ अरे, यो पशुपतिनिर सर,
गौशाला।
गौशाला
अनि अहिले अब तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त एजेन्ट?
हुनुहुन्छ सर, उहाँहरू हुनुहुन्छ। तर उहाँहरूले चाहिँ त्यो जुन मान्छेलाई उनीहरूले दिएर हराएको छ त्यो मान्छेलाई केस गर भाइ भन्दै हुनुहुन्छ होइन।
हजुर,
अनि मैले चाहिँ अब यता सबै पुलिसतिर सबैतिर गरिसकेँ, कुनै ठाउँबाट पनि केही भएको छैन सर अहिलेसम्म।
कति समय भयो तपाईँको पासपोर्ट र नागरिकता उहाँलाई दिनुभएको?
मैले उहाँलाई दिएको त 15 दिन जस्तो त्यस्तो भइसक्यो होला। अनि तपाईँको त्यसपछि मेरो मैले पैसा सैसा हालेको चाहिँ तपाईँको 20 तारिक भन्दा अगाडि 19 17 तारिकतिर हालेको होला। त्यो रेकर्ड सबै छ सर मसँग। एकतालि सरहरूसँग भेट्न पाए हुन्थ्यो सर, म सबै खुलाएर भनिदिन्थेँ फोनमा भन्दा पनि।
हस्, त्यो सबै रेकर्डहरू लिएर आएर हाम्रो कार्यालयमा आउनुहोस्। पानी पोखरीमा हाम्रो कार्यालय छ, तपाईँले भेट्न सक्नुहुनेछ।
हजुर
हाम्रो टिमका साथीहरूले तपाईँले सम्पर्क गर्नुहुनेछ। त्यस पछाडि यसबारे थप डिटेल्समा कुराकानी गर्नेछौँ। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु।
हुन्छ सर, कहिले म अझै आउँछ?
धेरै धेरै धन्यवाद। हजुर,
हजुर
अहिलेका लागि छुट्टिन्छौँ। तपाईँसँग डिटेल्समा हामी भेटेरै प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँलाई थप यसबारे जानकारी दिनुहुनेछ है त।
हुन्छ सर, म अहिले आउँछु। कुन कुन ठाउँ रे? पानी पोखरी?
पानी पोखरी, हजुर,
पानी पोखरी कहाँको हो?
हस्, पानी पोखरीनिर हो।
काठमाडौँको?
हाम्रो टिमका साथीहरूले तपाईँले सम्पर्क गर्नुहुनेछ है त। दर्शक महानुभावहरू, उहाँसँग हामी थप डिटेल्स प्रत्यक्ष रूपमा भेटघाट गरेर लिनेछौँ र त्यस पछाडि उहाँको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। काठमाडौँ स्थित पानी पोखरीमा तपाईँ प्रत्यक्ष रूपमा आएर हामीलाई भेट्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा यदि तपाईँ भेटेर आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने काठमाडौँ स्थित पानी पोखरीमा न्यूज 24 टेलिभिजनको कार्यालय रहेको छ। तपाईँले कुनै पनि समस्यामा डिटेल्स दिन चाहनुहुन्छ भने, आफ्ना समस्याबारे बताउन चाहनुहुन्छ, प्रत्यक्ष रूपमा भेटघाट गरेर भने तपाईँ हाम्रो कार्यालयमा आएर पनि हामीलाई भेट्न सक्नुहुनेछ, आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। त्यससँग सम्बन्धित रहेका तथ्य प्रमाणहरू बोकेर हाम्रो कार्यालयमा आउन सक्नुहुनेछ। तपाईँलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हामी गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको र बस्ती भएको जमिन जग्गा धनी र ओडा अध्यक्ष तथा मालपोत कार्यालयको मिलोमतमा घर बाटो नभएको सिफारिस गरेको रहस्य खुलेको छ। बसोबास गर्दै आएका मध्ये दुईजना बाहेकको नाममा जग्गा पास भएपछि उनीहरूले खोज तलास गर्ने क्रममा राजमार्गसँगै जोडिएको सिराहाको कर्जन्ना नगरपालिका वडा नम्बर 11 साबिक कर्जन्ना गाविस वडा नम्बर 5 को कित्ता नम्बर 611 को 4 कट्टा 11.75 धुर र कित्ता नम्बर 612 को 1.75 धुर जग्गामा घर बाटो नभएको सिफारिसको आधारमा जमिन पास भएको रहस्य खुल्ला आएको छ। वर्षौंदेखि बस्दै आएको जग्गा किर्ते जाल साँची गरेर अरूकै नाममा परेपछि अहिले दुई घर परिवारको बिचल्ली भएको छ। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सिराहाको यो ठाउँमा 40 वर्षभन्दा लामो समयदेखि बस्ती रहेको स्थानीयले बताए। त्यहाँ सुभाषचन्द्र महतो, रामचन्द्र महतो, हरिशङ्कर महतो, प्रेम सिंह, रामकुमार महतो, सरयुग महतो, सत्यनारायण महतो, हरिनारायण महतो सहित 11 घर परिवारको बस्ती रहेको छ।
त्यसमध्ये हरिशंकर र रामचन्द्र महतो बाहेक 9 जनाको नाममा जग्गा पास भएको थाहा पाएर खोज्दै जाँदा वडाध्यक्ष, जग्गाधनी, लेखनदास र मालपोत कार्यालयको मिलेमतोमा घर बाटो नभएको सिफारिस दिएको स्थानीयको आरोप छ।
अहिलेभन्दा 40 साल पहिला मेरो ड्याडी मम्मीहरूले यो मौखितै लिनुभएको थियो, कागज पेपर केही थिएन। अहिले हालसालमा यहाँ गाउँको मान्छेहरू, ठुलो सब गाउँको मान्छेहरूले यो काम गराउँदाखेरि सबको नाममा जमिन राख्नुभयो संयुक्तमा, तर मेरो नाममा राखिदिनु भएन। यो के कारणले हो मैले यो बुझ्नु जाँदाखेरि यो घरको गरेर सिरामा त्यो जुन डुप्लिकेट पेपर के अरे ओरिजिनल पेपरको कपी निकाल्दाखेरि मैले थाहा पाएँ कि यो घरको राजस्व छल्ली गरिएको रहेछ।
ओ तऽ कहलकै, आब तऽ सभे छलिए वाला धन्धा केलकै। 11 जनाके जमीन घर सहिते है अभी, ताहि जगह पर 9 जनाके पास जे करलकै सब सामूहिक, तऽ कुछो राज लगौने हेतै और तब ने। आब तऽ ओ वार्ड अध्यक्ष ने जनतै ओ केना कऽ सिफारिश देलकै नहि देलकै, ओ विषय तऽ वार्ड अध्यक्ष जनतै, लेकिन हमरा बुझाइ सबके मेलो मतो सब भेलै ई सब।
राजस्व छली गरेको छ यिनीहरूले, अरू के के गरेको छ। पुरै यहाँबाट त्यहाँसम्मको जग्गा जमिन पुरै 9 जना मिलेर यहाँ तिरेका लिइराखेका छन्।
मालपोतका लेखापढी व्यवसायी राजकुमार महतोले कृत्य गरी आफ्नो श्रीमतीको नाममा जग्गा पास गरेको पाइएको छ। संयुक्त रूपमा पास भएको जमिनको पूर्जामा उनकी श्रीमती अनिता कुमारी सिंहको फोटो र नाम पनि छ। 2076 चैत्र 3 गते मसनी देवी भुजेलको नामबाट दुर्गादेवी भुजेल, अनिता कुमारी महतो, सविता कुमारी सिंह, जानकी कुमारी सिंह, सोमनी कुमारी, अनिता कुमारी सिंह, फुलमतिया महतो, गुलाब कुमारी देवी र रिता देवी लहेरीको नाममा संयुक्त रूपमा पास भएको छ। जमिनको चलन चल्तीको मूल्य प्रति कट्ठा 50 लाख भन्दा बढी पर्छ। त्यसको आधारमा जमिनको मूल्य 2 करोड भन्दा बढी मूल्य हुन आउँछ। तर उनीहरूले जम्मा जमिनको मूल्य 2 लाख देखाएर 8,050 रुपैयाँ मात्र राजस्व बुझाएको छ। वडाध्यक्ष कबिल यादवले घर बाटो नभएको झुट्टा सिफारिस दिएपछि लाखौं राजस्व छली भएको पाइएको छ। सिराहाको कर्जन्हा नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष र मालपोत कार्यालय सिराहाको मिलेमतोमा पूर्व पश्चिम राजमार्ग र जग्गामा घर हुँदाहुँदै पनि घर बाटो नभएको सिफारिस गरी अवैध तथा नियम विपरीत तरिकाले जग्गा दर्ता गर्न सहयोग गरेपछि दुई घर परिवार बिचल्लीमा परेका छन्।
चैतमा भएको, चैत 3 गते कि 4 गते भयो यो काम। मैले थाहा पाएँ वैशाखतिर। अनि म लकडाउनमा, त्यो टाइम लकडाउन थियो, लकडाउनमा म यहाँ आएँ, जम्मै सिराबाट पेपर सेपर निकालेँ। पेपर सेपर निकाल्दाखेरि मैले देखेँ कि अब वडा अध्यक्षज्यूले यहाँको दिनुभएको रहेछ कि बाटो छ हाइवेको जमिनमा, महेन्द्र हाइवेको साइडमा बाटो छैन, घर छैन भनेर यसरी सिफारिस दिनुभएको रहेछ।
सिफारिसमा लेखेको छ कि रोड बाटो छैन भनेर, यहाँदेखि त्यहाँसम्म छ, हाइवे कहीँ छुटेको छैन, तर भनेको छ कि रोडै बाटो छैन भनेर यहाँ जग्गामा लेखिएको छ।
उक्त जग्गा 11 जनाको नाममा हुनुपर्नेमा 9 जनाको नाममा मात्र जग्गा दर्ता गरिनुले अन्यायमा परेका 2 जना पीडितहरू अहिले हारगुहारको लागि सम्बन्धित निकायहरूमा दौडधुपमा सक्रिय भएपछि घटना छताछुल्ल भएको छ। वर्षौंदेखि बसोबास गर्दै आएको घर र जग्गा मालपोत कार्यालय र वडा कार्यालयको मिलेमतोमा अर्कैको नाममा दर्ता हुने गरी सहयोग गरिदिएपछि पीडितहरू चिन्तित बनेका छन्।
30 साल 35 साल पहिनेसँ जे कोइ भोग चलनमे आबि गेल है, कऽ लेने है, ओ व्यक्तिके जगह दियौ आ ओ व्यक्ति पाबे। कैला तऽ ककरो भी पीड़ित सबके एको गो घरवासके घर उजारऽ नहि कहै आ स्वयं ओ सब कीन कऽ बैठल है।
न्यायपालिकाबाट फर्काइदियो, वडा नगरपालिकाबाट फर्काइदियो। यस्ता गर्दा गर्दै झुक्क्याएर आज हामीलाई 1.5 वर्षदेखि अल्झाएर राखेको छ। अब कहाँ जानु, के गर्नु, कहीँबाट बाटो पाएन। यहाँबाट नौजनैबाट जान्छु, यहाँ उहाँ नौजनाले भन्छ यहाँबाट त्यहाँ जा, त्यहाँबाट त्यहाँ जा, अल्झाएर राखेछ।
अब यही जमिनमा पनि हाम्रो मालपोतमा काम गर्ने मान्छेहरूको होइन, लेखनदासहरूको जमिन छ, हाम्रो सरकारी स्कुलको प्रिन्सिपलहरू पर्नुभएको छ। अब हामी गरिब जनता के गर्न सक्छौँ र? हामीलाई त केही मिलिमतो नै दिनै खोज्दैनन्। केही गर्नुभयो भने केही गर्दाखेरि नि के भन्नुहुन्छ भने मलाई यो जमिन सरहको पैसा देऊ अनि मात्रै म तिमीहरूलाई घर दिन्छु।
मुसनी देवी भुजेलको नाममा रहेको उक्त जग्गा 2076 साल वैशाख 3 गते 9 जनाको नाममा पास भएको छ। तीमध्ये एकजना प्रधानाध्यापक र एकजना लेखनदासको श्रीमतीको नाम समेत रहेको पाइएको छ। वर्षौंदेखि बसोबास गर्दै आइरहेको जान्दा जान्दै पनि आर्थिक प्रलोभनमा परी अर्काको जग्गा हडप्ने र हडप्न सहयोग गर्ने दोषीलाई कडा कारबाहीको स्थानीयले माग गरेका छन्।
दर्शक महानुभावहरू, वडा अध्यक्षको प्रत्यक्ष संलग्नतामा र सँगसँगै मालपोत कार्यालयको मिलोमतोमा यसरी अर्काको जग्गा अर्कैको नाममा गरिएको अवस्था छ। करिब 11 जनाको नाममा दर्ता गरिनुपर्ने जग्गा 9 जनाको नाममा मात्रै पास भएको छ। र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ कपिल यादव, जो वडा अध्यक्ष हुनुहुन्छ कर्जना नगरपालिकाका, उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। उहाँसँगको टेलिफोन यति बेला विच्छेद भएको छ। एकपटक फेरि म उहाँलाई जोड्नका लागि अनुरोध गर्न चाहन्छु। उहाँमाथि आरोप छ कि अर्काको जग्गा हडप्नका लागि वडा अध्यक्षज्यूले यो सबै कागजात प्रक्रियाहरू मिलाउनका लागि सहयोग गरेको, जालसाजी गरेको भन्ने किसिमको आरोप पीडित परिवारले लगाइरहेको छ। यस विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। वडा अध्यक्षज्यू आफै संलग्न भएका हिसाबले पनि यो रिपोर्टलाई हामीले समावेश गरेका छौँ र वडा अध्यक्षज्यूलाई हामी प्रश्न गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँगको सम्पर्क फेरि पनि हुने प्रयासमा छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग हामी टेलिफोन सम्पर्कमा फेरि पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी यति बेला वडा अध्यक्षज्यू पुनः लाइनमा। नमस्कार वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। उहाँले हाम्रो टेलिफोन काटिरहनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँ यस विषयमा सम्भवतः आफ्नो धारणा राख्न चाहन्नुहुन्न, तर अर्कैको जग्गा हडप्ने र हडप्नलाई सहयोग गर्ने दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर यति बेला पीडित परिवारले माग गरिरहेको छ। र मुसनी देवी भुजेलको नाममा रहेको जुन यो जग्गा छ 2076 साल वैशाख 3 गते 9 जनाको नाममा पास भएको छ र त्यसमध्ये एकजना प्रधानाध्यापक र एकजना लेखनदासको श्रीमतीको नाम समेत रहेको पाइएको छ। यसरी वर्षौंदेखि बसोबास गर्दै आइरहेको जान्दा जान्दै पनि आर्थिक प्रलोभनमा परेर अर्काको जग्गा हडप्ने जालसाजी भएको भन्ने किसिमको आरोप पीडित परिवारले लगाइरहेको छ। र 11 जनाको हक दाबी लाग्ने जग्गामा 9 जनाको नाममा मात्रै जग्गा पास भएको भन्ने किसिमको जानकारी यति बेला प्राप्त भएसँगै यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ। र यति मात्र होइन, यहाँ राजस्व छली भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो 2 करोडभन्दा बढी मूल्य पर्ने जग्गा छ भन्ने किसिमको जानकारी छ। तर उनीहरूले जमिन यो करिब 2 लाख मात्रै को मूल्य रहेको छ भनेर 8,050 रुपैयाँमा मात्रै हालसम्म राजस्व बुझाएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। र यस सँगसँगै त्यहाँ वडा अध्यक्ष कपिल यादवले घर बाटो नभएको झुटा सिफारिस गरिदिएपछि राजस्वमा समेत छली भएको यति बेला जानकारी प्राप्त भएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कर्जना नगरपालिकाका जो अध्यक्ष हुनुहुन्छ कपिल यादव, पुनः जोडिनु भएको छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
भन्नु न।
हजुर, सुन्दै हुनुहुन्छ मलाई?
भन्नु न।
हजुर, अब यो अर्काको जग्गा चाहिँ तपाईँले अर्कैको नाममा गर्नका लागि जालसाजी काम गर्नुभयो भन्ने किसिमको आरोप लागेको छ तपाईँलाई। विशेष गरी हरिशङ्कर र रामचन्द्र महतोजी बाहेक तपाईँले अन्य 9 जनाको नाममा चाहिँ जग्गा पास भएको, जग्गा पास गर्नका लागि सिफारिस दिनुभयो र जुन सिफारिस कृत्य हो, घरमा बाटो भए पनि बाटो नभएको भन्ने किसिमको सिफारिस तपाईँले गरिदिनु भएको रहेछ। के हो वास्तविकता?
सुन्नुहोस् न, मबाट त्यो चाहिँ मिस्टेक भएको छ होइन।
हजुर, तपाईँबाट गल्ती भएकै हो?
मेरोबाट मिस्टेक भएको छ।
हजुर
तर मेरो कासो जुन थियो नि वाडा कार्यालयको,
हजुर
वाडा कार्यालयको जुन कासो थियो त्यसैको मतलब त्यसैले लेखेको छ क्या। अब मलाई त कर्मचारीमाथि विश्वास गर्नुपर्छ होइन।
हजुर।
अब मैले मिस्टेकमा मलाई मेरोसित साइन गराइदिएछ क्या, त्यति मात्रै हो सर।
तर तपाईँहरू त आर्थिक प्रलोभनमा पर्नुभयो र 11 जनाको नाममा पास हुनुपर्ने जग्गा 9 जनाको नाममा मात्रै पास भयो, जसका कारण दुई घर परिवारको बिचल्ली भयो भन्ने किसिमको आरोप तपाईँमाथि छ नि त।
त्यो कुरा मलाई थाहा छैन सर। अब कति वडाको नाउँमा हो के हो त्यो त मलाई थाहा भएन त्यति बेला होइन।
अनि कसरी भयो त यो 9 जनाको नाममा मात्रै कसरी पास भयो त सर? हजुर।
म त एकजनाको मात्रै मैले सिफारिस दिएछु नि, अब कतिजना गरायो त्यो मेरो थाहा थिएन।
अनि तपाईँले त्यो सिफारिस त्यत्तिकै नहेरिकन नबुझिकनै दिनुहुन्छ वडा कार्यालयबाट?
होइन सर, म त मेरो त घरमा गएर साइन गराइदिएछ के।
अनि घरमै गएर तपाईँलाई के केही त्यस्तो किसिमको आर्थिक प्रलोभनमा पर्नुभएको हो कि आर्थिक प्रभावमा पर्नुभएको हो कि के हो सर?
होइन होइन सर, मेरो आर्थिक प्रब्लम केही छैन, तपाईँहरू पत्ता लगाउनुहोस्, केही छैन मेरो।
हजुर। अनि केही लेनदेन गर्नुभएको हो कि केही डिल थियो कि तपाईँहरूको?
म चाहिँ ओसीमा साइन गरेको छैन सर। फेरि वाडा कार्यालयमा एक प्रति ओसी बस्छ, त्यो ओसीमा हामीले साइन गरेको होइन,
हजुर। अनि सिफारिस किन दिनुभयो त?
एक प्रति मात्रै घर गएर साइन गराएको छ सर।
तपाईँले घरमा त्यो बाटो भएकै घरमा पनि बाटो छैन भनेर सिफारिस चाहिँ किन गरिदिनु भयो त?
होइन, मसँग त नक्सा थिएन सर, न नक्सा थियो। अब चाहिँ मेरो कर्मचारीले गएको थियो साइन गराउनलाई, यो मेरो वाडाको कर्मचारी थियो, कासो हुनुहुन्छ, त्यो गएको थियो। अब मैले भनेँ कि यो चाहिँ यस्तो गराउँछ।
अनि तपाईँहरूको गल्तीले गर्दाखेरि त दुईवटा घर परिवारको बिचल्ली भयो नि त यति बेला।
अब कर्मचारीमाथि त मैले सुन्नु न सर, कर्मचारीमाथि मैले विश्वास गरेर मैले सोध्न सकेन होइन, त्यही भनेर भइसक्यो मसित मिस्टेक।
हजुर हजुर। को कर्मचारीले गरेका हुन् र तपाईँले यो विषय बाहिर आइसके पछाडि यसको छानबिन गर्ने, आफूहरूबाट भएको गल्तीलाई लिएर तपाईँले यसको के हो त वास्तविकता भनेर बुझ्ने प्रयास गर्नुभयो त के भएको रहेछ?
अब जो छ म मेरोबाट मिस्टेक भएको छ, मसित कासोले गराएको छ मिस्टेकले होइन, मैले नक्सा हेरेर गरेको होइन होइन, त्यति मात्रै हो।
हजुर हजुर।
मसित मिस्टेक भएको छ, जुन भएको छ म भन्छु म मिस्टेक भएको छ।
अब मिस्टेक भयो त के गर्ने? दुई अब यसलाई कसरी सच्याउने त? के भन्छन् पीडित परिवारले थाहा छ? अब यो जग्गा हडप्ने र हडप्ने सहयोग गर्नेलाई चाहिँ कानुन अनुसार कारवाही गरिनुपर्छ भनेर माग गरिरहेका छन्। अब के गर्ने त?
अब मेरो त त्यो कुरा त थाहा छैन नि, कतिजनाको नाउँमा गएको छ, के छ, कसको जग्गा हो, त्यो त मेरो, म त एकजनाको मात्रै चाहिँ जग्गा धनिकलाई मात्रै मैले मिस्टेकले गरेको हो नि।
हजुर।
अब कतिजनाले गरायो नगरायो मेरो के थाहा
अब यसमा के तपाईँहरूको वडाको कर्मचारीको बदमासी रहेछ त्यसो भए? त्यही बुझ्ने हो?
हो। त्यो त बदमासी गरेछ सर।
कसले बदमासी गरेछ बताउनुहोस् त? कसले बदमासी गरेछ र बदमासी गरेको थाहा पाएपछि तपाईँले के एक्सन चाल्नुभयो त? के कारवाही गर्नुभयो?
त्यो मेरो कासो छ नि, कासो होइन, त्यसैको लेखाइ छ कि सचिवले लेखेको होइन, कासोले लेखेछ।
हजुर। अनि तपाईँले के गर्नुभयो त? कारवाही गर्नुभयो त? सोधपुछ गर्नुभयो, किन यसो गरिस् भनेर सोध्नुभयो त? हजुर
उसलाई मैले त सोधेको छु के।
हजुर। के भन्नुहुन्छ त उहाँ?
अब उसले अब त्यो सहकार छ, तर लेखेको त उसैको छ क्या,
ए मैले लेखेको छैन भनेर भन्नुहुन्छ उहाँले?
लेखाइ उसैको हो क्या।
वडा अध्यक्षज्यू उहाँले के भन्नुभयो? मैले लेखेको होइन भनेर भन्नुभयो?
अब लेखाइमा त छ उसैको, अब त्यसलाई त सहकार्नै पर्छ, मैले लेखेको छु त।
हजुर। अब के कारवाही हुन्छ त? अब त्यो दुईजना घर परिवार जो छ बिचल्लीमा परे, तपाईँहरूले गल्ती गर्दाखेरि, तपाईँहरूले नहेरिकन सिफारिस गर्दाखेरि, उहाँहरूले त बताएअनुसार तपाईँहरू आर्थिक लेनदेनको प्रलोभनमा पर्नुभयो, पैसा खानुभयो, त्यस कारणले सिफारिस दिनुभयो भन्नुहुन्छ।
होइन होइन सर, म त्यस्तो म लोभित होइन के।
हजुर।
अब दिनमा तपाईँको कति साइन गर्छु होइन, अब मिस्टेकले भइसकेछ, कसको भुटे मिस्टेक हुँदैन सर, मिस्टेक त हुन सक्छ नि, किन मिस्टेक हुन सक्दैन?
अब यसलाई कसरी सच्याउने त? मिस्टेक भयो भन्दैमा अब यसलाई सच्याउनु पनि पर्यो।
अब मेरो भुटे सच्याउँछ त्यो।
हजुर।
अब अर्काको जमिन को छ कि कसको जमिन गराएको छ, त्यो त त्यो जग्गा धनिकले लाने, त्यो जग्गा धनिकले बिक्री गरेको छ, त्यो अर्काको जमिन अर्काको नाउँमा किन गर्यो त्यसले, उसलाई सोध्नु पर्यो नि, मेरो के थाहा त।
तपाईँहरूले सिफारिस किन दिनुभयो त? तपाईँहरूको पनि गल्ती देखियो नि सर, तपाईँले आफैले भनिरहनु भएको छ, सिफारिस किन गरिदिनु भयो?
ल सिफारिस त त्यो होइन सर, सिफारिस त मलाई त मैले त मिस्टेकले दिएछु।
अनि तपाईँहरूले वडा कार्यालयबाट यो गल्ती भयो भनेर केही त्यस्तो किसिमको पत्र निकाल्नु भयो त? पीडित परिवारलाई पत्र दिनुभयो?
मलाई जहाँ मैले आफ्नो प्रक्रिया पुगाएर मैले गरिदिएछु, मसित मिस्टेक भएको छ, मैले पत्र पठाइदिएछु होइन।
के पत्र पठाउनु भयो? के भनेर पठाउनु भएको छ?
अब त्यति त मैले बुझेको छैन, के लेखेर पठाएको छु त्यति म पढ्न सक्छु त म।
ए तपाईँ पढ्न जान्नुहुन्न?
ल ल ल सर, ल ल ल।
वडा अध्यक्षज्यू एकपटक सुन्नुहोला, यसलाई यति हल्का रूपमा नलिनुहोला। वडा अध्यक्षज्यूले फोन काट्नुभयो। उहाँले भन्नुहुन्छ हामीबाट मिस्टेक भएकै हो भनेर उहाँले स्वीकारोक्ति त गर्नुभयो, तर यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ भने उहाँले केही कुरा बोल्न चाहनु भएन। यद्यपि वडाको गलत सिफारिसका कारणले 11 जनाको नाममा हुनुपर्ने पास हुनुपर्ने जमिन 9 जनाको नाममा मात्रै पास भएको छ र वर्षौँदेखि 40 वर्षदेखि बसोबास गर्दै आएको घरबाट उहाँहरू उठीबास लाग्नुपर्ने स्थिति, आफ्नो जग्गा जमिनबाट उठीबास लाग्नुपर्ने यो स्थिति देखिएको छ। र उनीहरूले बताएअनुसार आर्थिक प्रलोभनमा परेर मालपोत कार्यालय र सँगसँगै लेखनदास वडा अध्यक्षको मिलोमतमा यसरी आफूहरूको बिचल्ली बनाउने प्रयास भयो भनेर पीडित परिवारले भनिरहेको छ। र वडा अध्यक्ष र मालपोत कार्यालयको मिलोमतले गर्दा कृत्य जालसाजीले गर्दा दुई परिवारको यति बेला बिचल्ली भएको जानकारी प्राप्त भएको छ। र वडा अध्यक्षज्यूले आफूहरूबाट पनि गल्ती भएको स्वीकार त गर्नुभयो, तर यसलाई कसरी अबको बाटो के हुने र पीडित परिवारले कसरी न्याय पाउने भन्नेतर्फ उहाँले चासो देखाउनु भएन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ र अन्य सम्बन्धित सरकारवाला निकायको पनि हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउनेछौँ र यो विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ। र ती दुई परिवार जसको बिचल्ली भएको छ ती परिवारहरूले न्याय पाउनु पर्दछ र वर्षौँदेखि आफूले बसोबास गर्दै आइरहेको जग्गा झुटो सिफारिसका कारणले गुमाउनु परेको जुन सम्पत्ति छ त्यसको परिपूर्ति हुनुपर्दछ, उहाँहरूले फिर्ता पाउनुपर्छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर ९८०१५ ७24 24 र एनटिसी अर्थात् भाइबर नम्बर ९८८४० ०११ ०३७। तपाईँका लागि 24 घण्टा हाम्रो 24 हेल्प डेस्क समस्या सुन्नका लागि तैनात छ। आफ्ना समस्याहरू, आफ्ना पीडाहरू र समाजमा देखिएका कुनै पनि गलत गतिविधिबारे तपाईँले रिपोर्ट गर्नुहोला। 24 घण्टा हामी त्यस्ता विषयहरूको उत्खनन गर्नका लागि तैनात छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।